रेड कार्डिगन पनि रेडी भइसकेको छ, एकदम राम्रो भएको छ। अनि यसपालि चाहिँ हजुरहरूलाई मैले यो पफ फ्लावरहरू कसरी जोइन गर्ने हेर्न सक्नुहुनेछ, एकदमै क्लिन तरिकाले कसरी जोइन गर्ने भनेर म हजुरहरूलाई मेरो युट्युब च्यानलमा फुल भिडियो लिएर आइसकेको छु। यदि हजुरहरूलाई पनि पफ फ्लावर चाहिँ कसरी यसरी क्लिन तरिकाले जोड्ने भनेर मनमा लागिरहेको छ भने हजुरहरू मेरो युट्युब च्यानलमा भिजिट गर्न सक्नुहुनेछ अनि पफ फ्लावर जोड्ने तरिका सिक्न सक्नुहुनेछ अनि हेर्न सक्नुहुनेछ। यो कार्डिगन चाहिँ अलिकति लेन्थ चाहिँ अलिकति लङमा रहेको छ। हजुरहरूलाई अलिकति क्रप टाइपमा मनपर्छ भने अलिकति यसरी यतिको बनाएर पनि लगाउन सक्नुहुनेछ र यही साइजमा मनपर्छ भने यसरी नै पनि अलिक लङमा बनाएर लगाउन सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। अनि ब्याक साइडमा चाहिँ प्लेन रहेको छ अनि फ्रन्ट साइडमा चाहिँ यस्तो रहेको छ। अनि यसको पकेटहरू जोड्ने तरिका पनि मैले हजुरहरूलाई भनिसकेको छु। अब चाहिँ यति नै हो साथीहरू।
यसरी सफा तरिकाले जोड्न मन छ भने मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनु होला। मैले चाहिँ पकेटमा जोइन गरिसकेको छु। अब चाहिँ म हजुरहरूलाई बाउलामा जोइन गरेर देखाउँछु र बडीमा कसरी जोइन गर्ने भनेर पनि म हजुरहरूलाई भन्ने छु। तर अहिलेलाई चाहिँ म हजुरहरूलाई यो बाउलामा कसरी जोइन गरेँ भनेर म हजुरलाई भन्न गइरहेको छु। हेर्नुहोला हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी हेर्न सक्नुहुनेछ। एउटामा चाहिँ मैले जोडिसकेँ, अब म अर्को बाउलामा जोइन गर्न गइरहेको छु। यो वाला पफ फ्लावर चाहिँ यदि हजुरहरूलाई पफ फ्लावरको फुल भिडियो चाहिन्छ भने मेरो भिडियोलाई स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। पफ फ्लावरको चाहिँ फुल भिडियो नै रहेको छ मेरो युट्युब च्यानलमा। यसरी देख्न सक्नुहुनेछ। यो गोजीमा चाहिँ मैले ठिक्क यसरी लाइन काउन्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ डबल क्रोसेटवाला लाइनलाई 1 2 3 4 यसरी मैले चाहिँ यो 3 लाइनमा चाहिँ यसरी राखेको थिएँ मेरो यो पफ फ्लावरलाई। त्यसै गरी हामीले यो बाउलामा पनि एकदम हामीलाई यो पफ फ्लावर चाहिँ एउटै लाइनमा चाहिन्छ भने चाहिँ हामीले लाइन काउन्ट गरेर अनि सिधै एउटै लेन्थमा चाहिन्छ भने यसरी राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ। यो यहाँनिर अनि यो एउटा पफ फ्लावर चाहिँ यता बाङ्गोमा भयो भने राम्रो देख्दैन नि त, त्यस कारणले चाहिँ यो हाम्रो बाउलालाई चाहिँ यसरी यसरी राख्नुपर्ने हुन्छ। यसरी सिधा बनाएर राख्नुपर्ने हुन्छ र यो साइडबाट काउन्ट गरेर हामीले हाम्रो पफ फ्लावरलाई जोइन गर्नुपर्ने हुन्छ। म हजुरलाई भन्न गइरहेको छु। 1 2 3 4, यो 4मा चाहिँ 1 2 3 4 हेर्न सक्नुहुनेछ है त। 1 2 3 4 5। अब यसरी राखिसकेपछि चाहिँ यो कुरुसलाई भित्रपट्टिबाट यसरी यहाँनिर हामीले हातले यसरी अड्डाएर कुरुसलाई भित्रपट्टिबाट यसरी गरेर यो हाम्रो पफ फ्लावरको जुन यो भाग छ नि, यो भागलाई चाहिँ हामीले यो धागोलाई चाहिँ तलबाट यसरी कुरुसको सहायताले चाहिँ यसरी तान्नुपर्ने हुन्छ है त। यसरी यसरी तान्नुपर्ने हुन्छ। यसरी तानिसकेपछि चाहिँ यहाँनिर गाँठो पार्ने। यसरी गाँठो पारिसकेपछि देख्न सक्नुहुनेछ यो चाहिँ ठिक्क बाउलाको यहाँनिर बस्यो, हेर्न सक्नुहुनेछ। यसरी सिलाउन त म अभियसली हजुरहरूलाई सिकाइ नै हाल्छु, तर कतिपय साथीलाई आउँछ आउन त, तर कसै कसैले चाहिँ अब सोध्नुहुन्छ नि त कसरी हामीले यो पफ फ्लावर कसरी जोइन गर्ने सिकाउनु न भनेर। त्यही भएर आज हजुरहरूलाई मैले भन्न गइरहेको छु। अब यसरी चाहिँ हाम्रो मिल्नु पर्यो है त। यसरी हेर्न सक्नुहुनेछ, ठिक एउटै लेन्थमा भयो नि त। अब फेरि माथिको पफ फ्लावर पनि हामीले जोइन गर्नुपर्ने हुन्छ। 1 2 3 4, 4 राउन्डमा चाहिँ हामीले यसरी राखेर हात राखेर ठिक्क 1 2 3 4 अनि यो 5मा चाहिँ यसरी यो तलपट्टिबाट अघि नै बनाएको जसरी यहाँनिर कुरुसको सहायताले नै यसरी पफ फ्लावरलाई यसरी तलबाट यो दुईटा धागोलाई यसरी तान्नुपर्ने हुन्छ। यसरी यसरी तानिसकेपछि चाहिँ हाम्रो यो येल्लो र व्हाइटवाला धागो चाहिँ सबै तल आउनुपर्ने हुन्छ। त्यसपछि यसलाई पनि यहाँनिर गाँठो पार्ने। गाँठो पारिसकेपछि देख्न सक्नुहुनेछ हाम्रो चाहिँ पफ फ्लावरको लेन्थ बराबर भइसकेको छ। अब चाहिँ हामी कसरी सिलाउने त भनेर म हजुरलाई भन्न गइरहेको छु। एकदम यसरी सफा तरिकाले कसरी सिलाउने भनेर हजुरहरूलाई मैले राम्रो तरिकाले भन्नेछु र हजुरहरू पनि ध्यान दिएर हेर्नुहोला कसरी सिलाउने भनेर। अब यसरी सियोमा धागो राख्ने हजुरहरूलाई थाहा छँदैछ र हाम्रो यो फ्लावरको कलर जुन कलरमा रहेको छ त्यही कलर हामीले सियोमा राख्नुपर्ने हुन्छ। त्यसपछि अब चाहिँ हामी सिलाउन गइरहेको छौँ। सुरुमा चाहिँ हामीले तलको फ्लावर सिलाउँछौँ। यसरी अब यसरी हाम्रो बाउलालाई चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि तलको यो जुन बाँकी धागोलाई चाहिँ यसरी हातले समाउने, हातले समाइसकेपछि हल्का कडा हात बनाएर तन्काउने। त्यसपछि यो सियोलाई सियोलाई चाहिँ तलबाट यसरी राख्ने अनि यो बिचको भागमा चाहिँ यसरी सियोको उस निस्किन्छ। यसरी सियो निस्किसकेपछि यो माथिको हातले यसरी माथिबाट हातले यसरी धागोलाई लिने। धागोलाई लिइसकेपछि तल चाहिँ हामीले यसरी थोरै धागो राखिदिनु पर्ने हुन्छ, यति धागो राखिदिनु पर्ने हुन्छ। यो हातलाई चाहिँ छाट्नु हुँदैन, यो हात छाड्यो भने चाहिँ हाम्रो पफ फ्लावर हल्लिन्छ नि त, बाङ्गो तिङ्गो हुन्छ, त्यही भएर यो हातलाई चाहिँ छाट्नु हुँदैन है त यो धागोलाई चाहिँ। अनि यो धागो यति बाँकी राखेर फेरि यो कुरुसलाई, कुरुस सरी यो सियोलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। सियोलाई यसरी राखिसकेपछि यो भागमा यसरी सियो यसरी माथिबाट धागो यसरी राख्ने, यसरी धागोलाई तन्काउने, त्यसपछि फेरि तलबाट आफ्नो अनुमानले चाहिँ धागो माथि लिने। दुई तिन तरिकाले हामीले यसरी सिलाउन सक्छौँ, तर सबैभन्दा बेस्ट तरिका चाहिँ मलाई यही जस्तो लाग्छ। एकदमै हेल्पफुल हुनेछ हजुरहरूलाई चाहिँ यो भिडियो हेरेर। हजुरहरू पनि यसरी नै सिलाउनु भयो भने चाहिँ एकदमै सफा देखिन्छ, क्लिन देखिन्छ हाम्रो पफ फ्लावर चाहिँ यसरी। अनि अनुमान लगाएर हाम्रो सियोलाई चाहिँ ठिक्क यो भागमा लिनुपर्ने हुन्छ। तलको भाग चाहिँ अब छाड्दा पनि केही फरक पर्दैन, आधीसम्म आइपुग्यो भने चाहिँ, तर लास्टसम्म नै यो भागलाई यसरी समाएर नछाडेकै राम्रो। अनि यसरी यसरी सिलाउनु पर्ने हुन्छ हाम्रो पफ फ्लावर चाहिँ एकदमै राम्रो देख्छ यसरी सिलाएको चाहिँ। यसरी बाङ्गो तिङ्गो भयो भने चाहिँ अलिकति यो पफ फ्लावरको लेन्थहरू नमिलेको जस्तो देख्यो भने चाहिँ राम्रो देखिँदैन। प्लस यो सिलाइमा चाहिँ हाम्रो सिलाइ पनि देख्दैन, अरू अरू तरिकाले सिलायो भने चाहिँ हाम्रो सिलाइ देख्छ यो पफ फ्लावरको चाहिँ। त्यस कारणले यो सिलाइले हजुरहरू पनि सिलाउनु भयो भने हजुरहरूको पफ फ्लावरको सिलाइ देख्ने छैन। यसरी सिलाउनु पर्ने हुन्छ एकदमै सजिलो तरिकाले। सबैमा हजुरहरूले खल्तीमा अनि कार्डिगनको बडीमा अनि बाउलामा सबै एउटै तरिकाले हजुरहरूले सिलाउनु भयो भने चाहिँ हजुरहरूको पफ फ्लावर सिलाइ फिनिसिङ चाहिँ एकदमै राम्रो देख्छ। यसरी अनि यसरी एकदमै मिलाएर सिलाउनु, हजुरहरूको पफ फ्लावरको सिलाइ पनि अवश्य राम्रो देखिनेछ। तलको भागलाई चाहिँ हातले नछोड्नु, सकेसम्म लास्टसम्म चाहिँ नछोड्नु, हाफ सिलाइसम्म पनि नछोडेर सिलायो भने पनि हुन्छ हुन त, तर लास्टसम्म नै हजुरले छोड्नु भएन भने हजुरको पफ फ्लावर सिलाइ चाहिँ एकदमै राम्रो देखिनेछ। यसरी अघिकै हामीले अघि स्टार्ट जुन ठाउँदेखि स्टार्ट गऱ्यौँ त्यहाँनिर हामीले यसरी तलबाट धागो लियौँ। लिइसकेपछि फेरि माथिदेखि धागो राखेर अब चाहिँ यसरी धागो लिनुपर्ने हुन्छ माथिबाट। अब चाहिँ यहाँनिरबाट स्टार्ट गरेको नि त हामीले, अब यहाँनिर नै धागोलाई यसरी लिएर यसरी राख्नुपर्ने हुन्छ। अनि हामीले कैँची त चाहियो नै, हामीसँग हुनु नै पर्छ। त्यसपछि यो धागो चाहिँ सिलाइमा हल्का अल्झिएको रहेछ, यसरी निकाल्ने। निकालिसकेपछि चाहिँ गाँठो पार्ने। यसरी गाँठो पार्नाले चाहिँ हाम्रो सिलाइ बलियो हुन्छ। त्यसपछि चाहिँ यो कुरुस तलबाट यसरी राखेर धागोलाई चाहिँ यसरी लिने। यस्तो गर्नाले हाम्रो पफ फ्लावर बलियो पनि हुन्छ, प्लस पफ फ्लावर निस्किने डर पनि हुँदैन। सिलाइसकेपछि त अवश्य पनि राम्रो हुन्छ, तर यसरी बनायो भने झन् बेस्ट हुन्छ। यसरी अब यो गाँठोलाई पनि यसरी भित्रबाट यसरी कुरुस राखेर यस्तो गर्नुपर्ने हुन्छ। यस्तो गरिसकेपछि चाहिँ हामीले कट गरिदिनु पर्ने हुन्छ। यसरी कैँची पनि के भयो, यसरी कट गर्ने। कट गरिसकेपछि देख्न सक्नुहुनेछ एकदमै क्लिन देखियो, अनि बाहिरबाट पनि एकदमै क्लिन देखियो, देख्न सक्नुहुनेछ। हजुरहरू पनि यसरी जोइन गर्नुभयो भने एकदमै राम्रो देख्छ। अब चाहिँ हामीले यो पफ फ्लावर जोइन गरिसक्यौँ, अब चाहिँ यो जोइन गर्नुपर्ने छ। अनि हजुरहरूलाई यो जोइन गरिसकेँ मैले, हजुरहरूलाई चाहिँ देखाउनु पर्दैन थियो होला, तर मैले यो पनि हजुरहरूलाई देखाउन गइरहेको छु कसरी जोइन गर्ने भनेर। यो चाहिँ यो ठाउँबाट दायाँ बायाँ हल्ल चल्ल हुनु हुँदैन, हल्लियो भने चाहिँ हाम्रो पफ फ्लावर चाहिँ एउटै लाइनमा हुँदैन। अहिले चाहिँ एउटै लाइनमा छ नि त, त्यस कारणले हामीले चाहिँ अघिकै जसरी गरेर तलदेखि हातले अड्डाएर चाहिँ हामीले माथिदेखि सिलाउनु पर्ने हुन्छ। यसरी अब चाहिँ यसरी धागो हातले यसरी गर्ने, अनि यो धागोलाई चाहिँ यसरी हातले तलबाट यसरी हल्का तान्ने, अलिकति तन्काउने। त्यसपछि सियोमा धागो त भइहाल्यो, अनि तलदेखि चाहिँ हामीले यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि अनि हल्का तल चाहिँ थोरै क्वान्टिटीमा धागो छाड्नुपर्ने हुन्छ। यसरी यसरी यति धागो चाहिँ छाड्नुपर्ने हुन्छ। यति धागो छाडिसकेपछि अब माथिदेखि यसरी सियोले सिलाउनु पर्ने हुन्छ। अघिकै जसरी गरेर म हजुरहरूलाई तलको पफ फ्लावर सिलाएको जसरी गरेर हजुरहरूले यसरी नै सबै पफ फ्लावरहरू यसरी नै जोइन गर्नु। यदि हजुरहरूलाई चाहिँ पकेटमा मात्रै जोइन गर्नु मन छ भने पनि पकेटमा यसरी मात्रै जोइन गर्नु र अरू बडीहरूमा, बाउलाको पार्टहरूमा अनि फ्रन्ट साइडको साइडहरूमा पनि पफ फ्लावर जोइन गर्नु छ भने यसरी नै मजाले जोइन गर्न सक्नुहुनेछ। अब तलदेखि चाहिँ यसरी एउटै लेन्थमा यसरी जोइन गर्नुपर्ने हुन्छ। यसरी जोइन गर्नाले देख्नुभयो नि फिनिसिङ कस्तो देख्छ भनेर। यसरी जोइन गर्नु तलदेखि यसरी एकदमै राम्रो बन्छ। पफ फ्लावर जोइन गर्ने तरिका चाहिँ यसरी हो कार्डिगनमा अनि पकेटमा। अनि हजुरहरूले स्वेटरहरूमा जोइन गर्नुहुँदैछ भने यसरी नै गर्नु, एकदमै राम्रो देख्छ। अनि यसरी अब यसरी नै अघिको जसरी गरेर वान राउन्ड यसरी नै जोइन गर्नु। तलको हातलाई चाहिँ नछोड्नु, छोड्नुभयो भने पनि हाफ जति सिलाएर मात्रै छोड्नु, किनभने हल्लियो भने बाङ्गो तिङ्गो हुन्छ। यसरी सिलाइ नदेखाएर यसरी सिलाउनु पर्ने हुन्छ हैन। अब यसरी नै अघिको जसरी सुल्टो पारेर अनि गाँठो पारेर कट गरेर धागोहरूलाई लुकाउनु पर्ने हुन्छ। यसरी पछि पछि आइडिया आइसकेपछि सबै कुरा आफूलाई बिस्तारै थाहा हुन्छ, आत्तिनु हुँदैन। यसरी सिलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ पफ फ्लावरको लेन्थ पनि बराबर भइसकेको छ। यसरी बराबर भयो भने चाहिँ हाम्रो राम्रो देख्छ फिनिसिङ चाहिँ। हजुरहरूलाई अलिकति नजिक नजिक राम्रो लाग्छ भने नजिक नजिक पनि जोइन गर्नु सक्नुहुनेछ र यसै मनपर्छ भने, अलिक फरक मनपर्छ, अलिक टाढो मनपर्छ भने यसरी नै लेन्थ मिलाएर यसरी जोइन गर्न सक्नुहुनेछ। अब चाहिँ यसरी हाम्रो बाउलाको चाहिँ सकिसक्यो, बाउलाको सकिसक्यो। अनि फ्लावर पकेटको फ्लावर पनि त्यसरी नै जोडेको मैले, हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भएको छ। अब पकेट कसरी जोइन गर्ने भनेर पनि म हजुरहरूलाई भन्न गइरहेको छु। र मैले यो बडीमा चाहिँ यसरी हेर्न सक्नुहुनेछ पफ फ्लावर चाहिँ यहाँनिर यहाँनिर जोडेको छु। र अब यहाँ पकेट जोइन गर्नुपर्ने हुन्छ, एउटा एउटा मात्रै छ फ्लावर चाहिँ। अनि यहाँनिर यहाँनिर मनपर्छ भने यहाँनिर पनि राख्न सक्नुहुनेछ। अनि अब हामीले चाहिँ यो पकेटहरू अनि यो बर्डरहरू चाहिँ हामीले मेसिनमा नलगाएरै फुल फिनिसिङ नगरेरै हामीले सिलाउनु, पफ फ्लावरहरू अनि पकेटहरू यसरी जोड्यौँ भने चाहिँ एकदमै हामीलाई पनि सजिलो हुन्छ अनि राम्रो पनि देख्छ, फिनिसिङहरू राम्रो देख्छ। अब चाहिँ हामी पकेट कसरी जोइन गर्ने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। पहिलाको मेरो कार्डिगनको फुल भिडियोहरूमा पनि पकेट जोडेको भिडियो चाहिँ छ, हजुरहरूलाई देखाइराख्नुपर्छ चाहिँ जस्तो लाग्दैन मलाई, तर यो पफ फ्लावर जोडेको भिडियो राख्दा चाहिँ एकैचोटि राखिदिउँ न त भनेर म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु पकेट कसरी जोइन गर्ने। अब चाहिँ देख्न सक्नुहुनेछ मैले चाहिँ यो पकेट कसरी जोइन गर्ने भनेर, यसको लेन्थहरू कसरी मिलाउने भनेर हजुरहरूलाई भन्न गइरहेको छु। यसको लेन्थ चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। यो कार्डिगन चाहिँ अलिकति लङमा रहेको छ, हजुरहरूले अलिकति क्रप टाइपमा बनाउनु हुँदैछ भने यहाँ तलको यो लाइन चाहिँ हजुरहरूले यो बोर्डरभन्दा माथिको डबल क्रोसेट लाइन चाहिँ 1 2 लाइनदेखि नै यो पकेटलाई हामीले जोइन गर्छौँ भने यो चाहिँ अलिकति लङमा, यो कार्डिगन चाहिँ अलिकति लङमा रहेको छ, त्यस कारणले हामीले 3 1 2 3 3 राउन्ड पछि चाहिँ हामीले हाम्रो यो पकेटलाई जोइन गर्न गइरहेको छौँ। र पकेट जोइन गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ यताको लेन्थ र यताको लेन्थ चाहिँ बराबर जसरी नै छाडेर यो बिचमा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। र बाँकी रहेको धागोलाई चाहिँ यसरी तलबाट कुरुस राखेर यो ठिक्क राखेको ठाउँमा चाहिँ यसरी कुरुस निकाल्नुपर्ने हुन्छ। यसरी निकालिसकेपछि चाहिँ तलदेखि यो बचेको सानो धागोलाई चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ है त। निकालिसकेपछि चाहिँ देख्न सक्नुहुनेछ अब यो यहाँनिर एक ठाउँ भयो। अब चाहिँ यो माथि पनि सिधै यो लाइनमा रहेको छ यो हाम्रो स्वेटरको पकेट चाहिँ। अनि यो लाइनदेखि नै यसरी माथिदेखि नै धागोलाई तलदेखि तल राखेर हामीले यसरी पनि यो धागोलाई निकाल्न सक्छौँ। कुरुसको सहायताले यसरी निकाल्न सक्छौँ। त्यसपछि अब सियोमा धागो चेन्ज गर्नुपर्ने हुन्छ। हामीले अब रेड कलरले नै यो हाम्रो पकेटलाई सिलाउनु पर्ने हुन्छ। अब मैले चाहिँ यो कार्डिगनलाई अगाडिपट्टि फ्रन्ट साइडकोलाई चाहिँ अगाडिपट्टि फर्काएँ, किनभने हामीलाई पकेट जोड्न सजिलो हुन्छ। र यो ब्याक साइडकोलाई चाहिँ मैले फोल्ड गरेर यता राखेँ। यस्तो गर्नाले चाहिँ हाम्रो पकेट जोड्न एकदमै सजिलो हुन्छ। हामी यसरी यो ब्याक साइडलाई यसरी पल्टाएर हामीले पकेट सिलायौँ भने, नपल्टाएरै सिलायौँ भने तलको सिलाइ पनि माथि यसरी माथि आउँछ क्या। त्यस कारणले चाहिँ मैले जहिले पनि पकेट जोइन गर्ने टाइममा चाहिँ यो ब्याक साइडलाई चाहिँ फोल्ड गरेर माथि राख्ने गरेको छु। त्यसपछि अब चाहिँ हामी फ्रन्ट साइडको भागलाई चाहिँ हामी आफूतिर यसरी फर्काउँछौँ। फर्काइसकेपछि चाहिँ यहाँदेखि सिलाएर यहाँदेखि सिलाएर चाहिँ यता ल्याउनु पर्ने हुन्छ। त्यस कारणले मैले आफूतिर यसरी फर्काएँ अनि यहाँ यताकोलाई पनि यहाँदेखि सिलाएर यसरी लिनुपर्ने हुन्छ। मैले चाहिँ अब दुइटै चाहिँ जोइन गरेर हजुरलाई देखाउँदिनँ, किनभने दुइटै पकेट जोइन गर्ने एउटै तरिकाले हो। अब चाहिँ म हजुरलाई यताको पकेट चाहिँ जोइन गरेर देखाउन गइरहेको छु अनि यताको चाहिँ हजुरहरू आफै अनुमान लगाएर यताको जोडेको तरिकाले नै जोइन गर्नुहोला। अब चाहिँ सियोमा धागो पनि चेन्ज भइसकेको छ। सियोमा धागो चेन्ज भइसकेपछि यसलाई चाहिँ हामीले नजिक ल्याउनु पर्ने हुन्छ। यसरी नजिक लिइसकेपछि यहाँनिरबाट यसरी यसरी सुरुमा हामीले हाम्रो पकेटको हामीले चाहिँ अब यो लेन्थ बराबर छ कि छैन भनेर हेरिसकेपछि यो तलदेखि धागो यसरी माथि राख्नुपर्ने हुन्छ। यो सिधै यो छेउको कर्नरमा यसरी धागो राखिसकेपछि सियोले सियो माथि धागो लिने अनि सियो माथिबाट तान्ने, कस्तो अड्केको। यसरी तानिसकेपछि चाहिँ तल थोरै क्वान्टिटीमा धागो राख्ने। यसरी थोरै धागो राखिसकेपछि चाहिँ फेरि यसरी सिधाबाट फेरि धागो यसरी सिलाउने। यसरी सिलाइसकेपछि चाहिँ यसरी सिलाउने। एकदमै ध्यान दिएर सिलाउनु। यो पकेट सिलाउँदा चाहिँ एकदमै गाह्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। फिनिसिङमा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ क्या यो कार्डिगनहरू स्वेटरहरूमा चाहिँ। कार्डिगन स्वेटरहरूमा कार्डिगन स्वेटर बुन्न आएर मात्रै हुँदैन हामीले चाहिँ। अनि यसरी धागोलाई तलबाट लिएर यसरी साइड साइडको यसरी मिलाएर सिलाउनु पर्ने हुन्छ। अघि हामीले पफ फ्लावर सिलाएकै गरी पनि सिलाउन सकिन्छ अनि यसरी पनि सिलाउन सकिन्छ। अनि यसरी सिलायो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ। हजुरहरूले यसरी धागोले सिलाएर पछि मेसिनमा सिलाउँदा पनि हुन्छ। म कहिलेकाहीँ त्यसो पनि गर्छु, सिलाइहरू मिलिरहेको छैन भने चाहिँ म त्यस्तो पनि गर्छु है त। अनि यसरी तलदेखि धागो लिँदै सिलाइ सिलाइमा यसरी सिलाइदिनु। अनि यो स्वेटर कार्डिगनहरू पनि बुन्न जानेर मात्रै हुँदैन, फिनिसिङ पनि एकदमै सकिन्छ भने राम्रो निकाल्नु पर्ने हुन्छ। सिलाएर सिलाउन बुन्न मात्रै जानेर त हुँदैन साथीहरू, हामीले चाहिँ फिनिसिङमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो पफ फ्लावरको सिलाइ कस्तो छ, अनि बर्डरको सिलाइ कस्तो छ, अनि पकेटको सिलाइ कस्तो छ, अनि कार्डिगनको बुनाइ कस्तो छ, त्यसमा भर पर्छ क्या। यसरी एकदमै हल्लिँदैछ मेरो क्यामेरा चाहिँ, किनभने मसँग स्ट्यान्ड छैन साथीहरू, घुँडामा अड्याएर बनाउँदैछु। स्ट्यान्ड चाहिँ मेरो बाँचिसकेको छ। अनि यसरी हजुरहरूले बुझिसक्नुभयो होला कसरी सिलाउने भनेर। मेरो क्यामेरा चाहिँ अहिले एकदमै हल्लिँदैछ, किनभने यो सिलाउँदा चाहिँ एकदम गाह्रो भएको भएर मेरो चाहिँ हात हल्लाउनु परेको छ नि त, त्यही भएर हो गाइसहरू। यसरी सिलाउनु पर्ने हुन्छ। कति साथीहरूलाई त आइहाल्छ, तर कुनै कुनै साथीहरू चाहिँ अलिकति आइडिया हुँदैन, त्यही भएर उहाँ कमेन्टहरूमा भन्नुहुन्छ कि पफ फ्लावरहरू पकेटहरू जोडेको सिकाउनु न भनेर भन्नुभएको भएर चाहिँ मैले टाइम मिलेको भएर मैले यो अर्डरहरू पुरा गरिरहेको, फिनिसिङ गरिरहेको भएर हजुरहरूलाई चाहिँ यो बनाउँदा बनाउँदै हल्का केही कुराहरू सेयर गरौँ न त भनेर सेयर गर्नु लागेको मात्रै हो गाइसहरू। यदि हजुरहरूलाई सिक्न मन छ भने सिक्न सक्नुहुनेछ, हजुरहरूलाई आउँछ भने चाहिँ त्योभन्दा राम्रो कुरा केही पनि होइन। अब यसरी हाम्रो यहाँनिर कर्नरमा आइसकेपछि चाहिँ धागो तलबाट यस्तो गर्ने, त्यसपछि यो कार्डिगनलाई चाहिँ हल्का यस्तो गरेर यता फिर्काउने। अब यसरी गरिसकेपछि चाहिँ देख्न सक्नुहुनेछ हाम्रो पकेटको फिनिसिङ। यसरी फेरि यो तलदेखि नै धागोलाई यसरी राखेर सियो चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। सियो निकालिसकेपछि चाहिँ हामीले फेरि यसरी यो लाइनबाट लाइन बाई लाइन यसरी सिलाउनु पर्ने हुन्छ, एकदम लाइन मिलाएर यो चेन चेनमा चाहिँ यसरी धागो निकाल्नु पर्ने हुन्छ मिलाएर है त। फेरि यसरी, त्यसपछि यसरी ओभर कुप्रो पर्नुपर्छ नि त यो यसरी घुँडामा अड्डाएर भिडियो बनाउँदा चाहिँ, त्यस कारणले मेरो चाहिँ ढाड ओभर दुख्दैछ। के गर्नुहोस् साथीहरू, गाह्रो छ। यसरी सरर सिलाउने, त्यसपछि फेरि यो कर्नरमा गएर माथितिर सिलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ अब यसरी यही तरिकाले यो सिलाइसकौँ है त। अब यो लाइन सकिसकेपछि चाहिँ यहाँदेखि चाहिँ अघिको जसरी नै माथि सिलाउँदै जानुपर्ने हुन्छ है त। अर्को पकेट चाहिँ मैले सिलाएर देखाउँदिनँ, किनभने यो पकेटमा हजुरहरूलाई मैले भनिसकेको छु। यही तरिकाले हजुरहरू, सरी मेरो खुट्टा देखियो, यही तरिकाले हजुरहरू चाहिँ माथि सिलाउँदै जानुपर्ने हुन्छ। यसरी अघिकै तरिकाले हजुरहरूले यसरी तलबाट धागो लिने अनि यसरी यही तरिकाले रबरको सियो भएको भए चाहिँ सजिलो हुन्थ्यो होला। मसँग रबरको सियो त छ, तर कहाँ छ भन्ने कुरा चाहिँ होस्। साथीहरू, हेर्न सक्नुहुनेछ, यस्तो हुन्छ क्या। यो वाला सियो चाहिँ ओभरै रिस उठ्दो हुन्छ। रबरको सियोले चाहिँ सजिलो हुन्छ नि त, हात पनि छेड्दैन सियोले। अब यसरी मिलाउँदै हजुरहरूले चाहिँ यहाँदेखि सरर माथिसम्म लाइनसम्म सिलाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो पकेट पनि कम्प्लिट हुन्छ। त्यसपछि हामीले यो कार्डिगनमा चाहिँ बटम जोइन गर्नेछौँ। बटम जोइन गरिसकेपछि चाहिँ हाम्रो कार्डिगन सरर मेसिनमा लगाएर फिनिसिङ कस्तो देख्छ त्यो पनि म हजुरहरूलाई भन्ने नै छु है त साथीहरू। अब चाहिँ हामी कार्डिगन फिनिसिङ गरिसकेपछि नै भेटौँ, किनभने हजुरहरूलाई गोजी सिलाउन आइसक्यो, यो पकेट सिलाउन आइसक्यो, कसरी सिलाउने भनेर। यसरी नै सरर सिलाएर यहाँसम्म पुग्ने, त्यसपछि हाम्रो पकेट कम्प्लिट।